हजुरहरू सबैजनालाई नमस्कार। म यो आज श्रीमद् भागवत कोमल गीताको छैठौं अध्याय पाठ गर्न गइरहेछु। कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला भन्दै गीता देवी घिमिरेको युट्युब च्यानलमा हेरिदिनु होला भन्न चाहन्छु। वरापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रदास कनकपविशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरदरसदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सबधरमणं प्राविशगीतकीर्ति। ॐ श्री परमात्मने नमः। ॐ श्रीमद्भगवद्गीता कोमल गीता ध्यान योग अध्याय 6। फलाशा छोडी कर्म गर्ने नै सन्यासी हो। श्री भगवान उवाच। अनाश्रित कर्मफलं कार्य कर्म करोति य स सन्यासी च योगी च न निरग्निर्न चाक्रियः। फल छोडी सकर्तव्य गर्ने सन्यासयुक्त हो। हुन्न योगी र सन्यासी अग्नि कर्तव्य छोड्छ जो। यम सन्यासमिति प्राहुर्योगं त विधि पाण्डव। न अस्यन् यस्त सङ्कल्पो योगी भवति कञ्चन। जसलाई भन्छन् सन्यास योग हो त्यही अर्जुन। बिना सङ्कल्पको त्याग योगी हुन्न कुनै जना। सम र कर्मको कार्य कारण भाव। आरुरुक्षुर्मुनिर्योगै कर्म कारणमुच्यते योगारूढस्य तस्यैव सम कारणमुच्यते। योगेच्छु मुनिको निम्ति कर्म हो समकारण, योग सिद्धि भई त्यसको सम हो कर्म कारण। यदा हीनेन्द्रियार्थेषु न कर्म स्वनुसज्जते सर्वसङ्कल्प सन्यासी योगारूढस्तदोच्यते। आसक्ति छोडला जसले इन्द्रियार्थ र कर्ममा सारा सङ्कल्पले हीन त्यो चढ्यो पूर्ण योगमा। योग सिद्धिमा आफ्नो स्वतन्त्रता। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मन। गर्नु उद्धार आफैले आफूलाई नगाड्नु, आफै हो आफ्नो मित्र आफै हो शत्रु आफ्नो। बन्धुरात्मात्मनस्तस्य येनात्मैवात्मना जित अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। त्यो आफ्नै बन्धु हो आफै जो आफ्नै मन जित्दछ, जो आफूलाई जान्दैन त्यो आफ्नै शत्रु तुल्य छ। समबुद्धिको श्रेष्ठता। जितात्मन प्रशान्तस्य परमात्म समाहित शीतोष्ण सुख दुःखेषु तथा मानपमानयो। शीतोष्ण सुख दुःखमा त्यस्तै मानपमानमा प्रशान्त विजितात्माको फुर्छ ब्रह्म समाधिमा। ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजतेन्द्रिय युक्त इत्युच्यते योगी समलोष्टाश्म काञ्चन। ज्ञान विज्ञानले तृप्त कुटस्थ नियतेन्द्रिय शिला स्वर्ण समय देख्ने हो योगी युक्त चिन्मय। स्वान मित्रार्युदासीन मध्यस्थद्वेष्य बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते। मित्र वैरी उदासीन मध्यस्थ देशबन्धुमा पापी र साधुमा तुल्य देख्ने हो श्रेष्ठ लोकमा। योगको साधन कसरी गर्नु? योगी युञ्जित सतत मात्मानं रहसि स्थित एकाकी यत चित्तात्मा निराशिर परिग्रह। आशा सङ्ग्रह छोडेर राखी चित्त दिनमा एकान्तमा बसी योगी गरोस् अभ्यास योगमा। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मन न्यात्युच्छ्रितं नातिनीचं चैलाजिन कुशोत्तरम्। न त अग्लो न त होचो चैल चर्म कुशोत्तर। पवित्र स्थानमा राखी आफ्नो आसन सुस्थिर। तन्नैकाग्रं मनः कृत्वा यत चित्तेन्द्रिय क्रिया उपाविश्यासने युज्याद्योगमात्मविशुद्धये। चित्त इन्द्रियका वृत्ति रोकी उसमा बसिकन आत्मशुद्ध्यर्थमा योग गरोस् एकाग्रली मन। समं काय शिरोग्रीवं धारयन्नचलं स्थिर सम्प्रेक्ष्य नासिकाग्रं स्वां दिशाश्चानवलोकयन्। समल निश्चल राखेर देह घाँटी तथा शिर दिशा नहेरी नासाग्र हेर्दै भइकन सुस्थिर। प्रशान्तात्मा विगत वीर ब्रह्मचरी व्रते स्थित मन संयम मच्चित्तो युक्त आसीत मत्पर। शान्त भई डर छोडेर रहँदै ब्रह्मचर्यमा मन रोकेर मच्चित्त युक्त हो सर्वदा मम। युज्यनेवं सदात्मानं योगी नियतमानस शान्ति निर्वाण परमा मत्स्वस्थामधिगच्छति। यो आत्मालयको योग गर्ने जो यत चित्त छ त्यो मैमा रहने मुक्ति दायिनी शान्ति पाउँछ। नात्यस्नतस्तु योगोस्ति न चैकान्तमनस्नत न चाति स्वप्नशीलस्य जाग्रतौ नैव चार्जुन। न योग खन्चुवाको छ न निराहारको छ त्यो, न त त्यो छ सुताहाको जाग्रामीको न त छ त्यो। युक्ताहार विहारस्य युक्त चेटस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। जसले विहार आहार कर्म स्वप्न प्रबोधन ठिक राख्यो उसैको छ योग त्यो दुःखनाशन। आत्यन्तिक सुखको वर्णन। यदा विनीतं चित्तमात्मन्येवावतिष्ठते निस्पृह सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। सम्हालिएको त्यो चित्त आत्मामा जब बस्दछ कामना केही गर्दैन अनि योगी ठहर्दछ। यथा दीपो निवासतस्थो नेङ्गते सोपपा स्मृता योगिनो यत चित्तस्य युज्यतो योगमात्मनः। निवात स्थानको दीप जस्तो हुन्छ सदा स्थिर यत चित्त लयाभ्यासी हुन्छ यस्त यतेश्वर। यत्रो परमते चित्तं निरुद्धं योगसेवया यत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यते। योगावरुद्ध यो चित्त जहाँ विश्राम पाउँछ आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। सुखमात्यन्तिकं यत्तद् बुद्धिग्राह्यमतीन्द्रियं वेत्ति यत्र न चैवायं स्थितश्चलति तत्त्वतः। जहाँ आत्यन्तिक सुख बुद्धिग्राह अतीन्द्रिय प्राप्त हुन्छ जहाँ योगी हुन्छ निश्चल तन्मय। यं लब्ध्वा चापरं लाभं मन्यते नाधिकं ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। जो पाएपछि ठान्दैन बढी लाभहरू कुनै, जहाँ पुग्दा कडा दुःख सकँदैन डगाउनै। तं विद्या दुःख संयोग वियोगं योग संज्ञितं न स निश्चयेन योक्तव्यो योगो निर्विष्णुचेतसा।
त्यही जानोस् दुःख संयोग विनाशी योग नामक, गर्नै पर्दछ त्यो पक्का गराई चित्त उत्सुक। मनलाई कसरी रोक्नु? सङ्कल्प प्रभवान् कामांस्त्यक्त्वा सर्वान् शेषतः मनसैवेन्द्रियग्रामं विनियम्य समन्ततः। सङ्कल्पजन्य सम्पूर्ण कामना छोडी सर्वत मनले इन्द्रिय ग्राम रोकेर अनि भारत। शनै शनै रूप र भेद बुद्ध्या धृतिगृहीतया आत्मसंस्थमनः कृत्वा न कच्चिदपि चिन्तयेत्। धीरे धीरे धैर्यवती बुद्धिले शान्त भइदिनु, आत्मलीन गरी चित्त फेरि केही नसम्झनु। यतो यतो निश्चरति मनश्चञ्चलमस्थिरं ततस्ततो नियम्येदात्मन्येव वशं नयेत्। जता जता यो निस्कन्छ मनश्चञ्चल अस्थिर, ल्याई उता उताबाट आत्मैमा त्यो गरो स्थिर। योगी नै ब्रह्मरूप छ। प्रशान्त मनसमोना योगिनां सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषम्। शान्तचित्त रजशून्य निष्पाप ब्रह्म तन्मय यस्तो यो कर्मयोगीमा सुख आउँछ अक्षय। युज्यन्नेवं सदात्मानं योगी विगतकल्मष सुखेन ब्रह्म संस्पर्शमत्यन्तं सुखमश्नुते। यस्तो आत्मलयाभ्यासी योगी निष्पाप बन्दछ, सहजै ब्रह्म सम्बन्धी अत्यन्त सुख भोग्दछ। योगीको आत्मौपम्य बुद्धि। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। आफैभित्र सबै प्राणी आफै प्राणीहरूमा देख्दछन् योगले युक्त समदर्शी जहाँ तहाँ। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। सबैमा जो मलाई र ममा नै सब देख्दछ, न छु म दूरमा त्यसको मेरो त्यो न त दूर छ। सर्वभूतस्थितं यो मां भजन्त्येकत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। सर्वव्यापी मलाई जो एकत्वले भज्दछ, जे गरोस् तापनि मैमा त्यो योगी नित्यलीन छ। आत्मौपम्येन सर्वत्र समं पश्यति अर्जुन। सुखं वा यदि वा दुःखं स योगी परमो मतः। आफ्नै तुलनाद्वारा सुख दुःखादि लोकको समानै सबमा देख्ने योगी हो उच्च कोटिको। अभ्यास र वैराग्यले मन रोक्नुपर्छ। अर्जुन उवाच योऽयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वस्थितिं स्थिराम्। जो यस्तो समता योग आज्ञा भो मधुसूदन, चित्त चञ्चल्यले त्यसको स्थिरता म त देख्थिन। चञ्चलं हि मनः कृष्ण प्रमाथि मलवद्दृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। जबरजस्त बली चित्त साह्रै चञ्चल ठान्दछु, बन्ध यसको हावाको झैँ कृष्ण मुस्किल मान्दछु। श्रीभगवानुवाच असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। कसै नरोकिसक्नु छ चञ्चले मन निश्चय, वैराग्याभासले किन्तु यो रोकिन्छ धनञ्जय।
असंयतात्मना योगो दुष्प्राप इति मे मति। वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः। जसले यो मन रोक्दैन त्यसको दुर्लभ योग छ। यत्न गर्ने बसी योगी युक्तिले लिन सक्दछ। योग भ्रष्टको धेरै जन्ममा सिद्धि। अर्जुन उवाच अयति श्रद्धयोपेतो योगाश्चलितमानस अप्राप्य योग संसिद्धिं कां गतिं कृष्ण गच्छति। श्रद्धालु अधुरो योगी योगबाट छुट्यो भने योग सिद्धि बिना कृष्ण त्यसले के गति पाउने? कच्चिन्नो भयविभ्रच्छेन्नाभ्रमिव नश्यति। अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणः पथि। मोहले भुल्दा ब्रह्म प्राप्ति मार्ग छुटिकन मेघ झैँ उभय भ्रष्ट नासिन्छ कि जनार्दन। एतन्मे संशयं कृष्ण छेत्तुमर्हस्यशेषतः त्वदन्य संशयारय छेत्ता न उपपद्यते। यो मेरो सब सन्देह हेर्नुहोस् मधुसूदन। बिना हजुर यो शङ्का कसले सक्छ हटाउन? श्रीभगवानुवाच पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते। न हि कल्याणकृत् कच्चित् दुर्गतिं तात गच्छति। दुवै लोक विषय त्यसको छँदै छैन कुनै क्षति। शुभ गर्ने कुनै व्यक्ति पार्थ पाउन्न दुर्गति। प्राप्य पुण्यक्रियां लोकानुषित्वा शाश्वती समा शुचीनां श्रीमतां गेहे योगभ्रष्टो विजायते। पुण्यात्माका लोकमा गई धेरै वर्ष रहन्छ र त्यो योग भ्रष्ट जन्मन्छ पवित्र धनीका घर। अथवा योगिनामेव कुले भवति धीमताम्। एतद्धि दुर्लभतरं लोके जन्म यदीदृशम्। यद्वा सुयोग्य योगीका कुलमा हुन्छ सम्भव। यस्तो यो लोकमा जन्म पाउनु नै छ दुर्लभ। तत्र तं बुद्धिसंयोगं लभते पौर्वदेहिकं सतते च ततो भूय संसिद्धौ कुरु नन्दन। त्यहाँ अघिल्ला जुनीको बुद्धि संस्कार पाउँछ, फेरि पनि त्यसैले त्यो सिद्धिमा चित्त लाउँछ। पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यवशोऽपि स जिज्ञासुरपि योगस्य शब्द ब्रह्मातिवर्तते। त्यही पूर्वाभ्यासले उसमा जबरजस्ती लगिन्छ त्यो छ भने योग जिज्ञासु शब्द ब्रह्म सबै जितो। प्रसन्नाध्यात्ममानस्तु योगी संशुद्ध किल्बिष अनेक जन्म संसिद्धस्तपो ततो याति परां गतिम्। यत्नका साथ उद्योग गर्दै निष्पाप भइकन भई केही जन्मले सिद्ध लिन्छ त्यो गति पावन। सबभन्दा कर्मयोगी श्रेष्ठ छ। तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिक कर्मीभ्यश्चाधिको योगी तस्माद्योगी भवार्जुन। तपस्वी र तथा ज्ञानी कर्मी भन्दा ठुलो भने योगी मानिन्छ। यही निम्ति बन योगी तिमी पनि। योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो मां स मे युक्ततमो मतः। योगीमा पनि त्यही योगी साह्रै युक्त ठहर्दछ जो अन्तरात्मा मैदा दे श्रद्धाले भक्ति गर्दछ। ओम श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ध्यानयोगो नाम षष्ठोऽध्याय। ओम नेपाली भाषामा कोमल गीता ध्यानयोगो नाम षष्ठोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव।
श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव।